निकै सकारात्मक ढङ्गले सोच्ने मान्छे, नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशा दिनको लागि मेहनत गर्ने मान्छेको रूपमा हामी बुझ्छौँ र उहाँले कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नुपर्छ भन्ने जो सोच राख्नुहुन्थ्यो, हामी सबै त्यसको पक्षपाती हौँ र आजको नेपालको एउटा पेचिलो राजनीतिमा त्यो निकै आवश्यक छ भन्ने हाम्रो अनुभूति छ र त्यो उहाँको चाहिँ जो विचार हो त्यसलाई हामी सबैले चाहिँ अनुसरण गर्नुपर्छ र आत्मसात गर्नुपर्छ। क्षतिको रूपमा बुझेका छौँ र हामीले उहाँलाई श्रद्धाञ्जली गरेका छौँ र परिवारजन र एमाले पार्टीलाई गहिरो संवेदना व्यक्त गरेका छौँ।
जस्तो आजको दिनमा कम्युनिस्ट आन्दोलनलाई एक गर्नुपर्छ भन्ने एउटा अभियान तपाईँहरूले चालिरहनु भएको छ र उहाँ त्यही एउटा अभियानको अभियन्ताका रूपमा समेत हुनुहुन्थ्यो कुनै समय। यो अभियानलाई मूर्त रूप दिनका लागि उहाँको भूमिका कस्तो देख्नुहुन्छ र आजको दिनमा उहाँको अभाव कति खड्किन्छ भन्ने लाग्छ?
निकै आशावादी मान्छे, निकै सकारात्मक ढङ्गले सोच्ने मान्छे, नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनलाई सकारात्मक दिशा दिनको लागि मेहनत गर्ने मान्छे।